यता छिमेक टोलतिर जान्छु, यसो मान्छे पाउँछ कि खेतला मकै रोप्नको लागि। मकै रोप्नको लागि मान्छे भएन, अनि समस्या भइरहेछ साथीहरू। यता आलुबारी छ, यता चाहिँ यो मकै रोप्नुपर्ने। यहाँ चाहिँ आली लगाएन भने चाहिँ के हुन्छ भन्दाखेरि पानी मकैमा लगाउँदा नि सब्जीमै जाने भयो, सब्जीमा लगाउँदा नि मकैमै जाने भयो। हेर्नुहोस् साथीहरू, यहाँ दुःख पाएका छन् कसै कसैले मसँग आएर। के गरेको, के गरेको त्यो खेलेको? हामीले यो आली बनाउने काम सक्यौँ साथीहरू। अब हामी घर जाने, घर गएर के गर्ने, खाना खाने, खाना खाएपछि अन्य कामहरूतिर लाग्ने साथीहरू। गुड मर्निङ सेवारो साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? म चाहिँ सन्चो छुइनँ साथीहरू, अझै मलाई चिसोले छोडेको छैन भन्दा पनि अब केही कम चाहिँ भएको छ। हिजो अस्तिभन्दा चाहिँ अब बाफ साफ लिने गरेँ, यसो न्यानो लुगा लाउने, तातो तातो खाने गरेँ, आफूलाई अलिक केयर गरेँ भन्दा पनि अब जति केयर गरे पनि काम गर्नुपर्छ, के गर्नु र होइन, काम गरेपछि चिसो लागिहाल्छ। म चाहिँ एउटा साबेल बोकेर आएको छु यहाँ एउटा त्यो आली बनाउनको लागि भनेर। तर त्योभन्दा अगाडि चाहिँ म यता छिमेक टोलतिर जान्छु, यसो मान्छे पाउँछ कि खेतला मकै रोप्नको लागि। मकै रोप्नको लागि मान्छे भएन, अनि समस्या भइरहेछ साथीहरू। अनि त्यही भएर म चाहिँ त्यता परतिर जान्छु, यसो के छ माहौल। फेरि हुन चाहिँ फेरि सब काममा गइरह होला यतिखेर। अहिले एकछिनमा 12 बजे पछाडि चाहिँ गएको भए अलिक राम्रो हुन्थ्यो होला, कि त अघि 8 बजी अगाडि जानु पर्थ्यो। गइनँ पनि के काम त भर्खर सक्यो फार्मको होइन। दुईतिर अब बुङ्गुर फार्म र कुखुरा फार्मको काम गर्दाखेरि त्यस्तै हुन्छ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला मेरो ब्लगलाई साथीहरू। म आज पनि मेरो सम्पूर्ण गतिविधिहरू देखाउने नै छु तपाईँहरूलाई। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है साथीहरू, र कमेन्ट बक्समा सुझाव पनि लेख्नुहोस् भन्दै म चाहिँ छिमेकतिर गएँ। साथीहरू हेर्दै गर्नु होला। छिमेक टोलतिर डुलेर आइसकेँ साथीहरू। खेताला खोजेको, खेताला पाइएन, सबैको आफ्नो व्यस्तता। र अब फेरि त्यहाँ एकजना बाबेलाई चाहिँ भनेको छु त्यहाँ यसो खोजिदिने भनेर, त्यहाँ खोजिदिने हो जस्तो कुरा चाहिँ आइरहेछ साथीहरू। अब हेरौँ के हुन्छ। र म चाहिँ यहाँ यो आली बनाउँछु यहाँ साथीहरू। यो यता आलुबारी छ, यता चाहिँ यो मकै रोप्नुपर्ने। यहाँ चाहिँ आली लगाएन भने चाहिँ के हुन्छ भन्दाखेरि पानी मकैमा लगाउँदा नि सब्जीमै जाने भयो, सब्जीमा लगाउँदा नि मकैमै जाने भयो। त्यो चाहिँ मिल गर्नु भएन, किनभने टाइमिङ मिल्दैन। सब्जीमा लगाउने बेला आलुमा लगाउने, ए के भन्छ मकैमा लगाउने बेला भएको हुँदैन, मकैमा लगाउँदा सब्जीमा लगाउने बेला भएको हुँदैन। त्यही भएर यसलाई चाहिँ आली बाँधेपछि मात्रै मजबुत हुने भयो, नत्र छिटो छिटो लिएर जान्छ क्या उपरबाट पानी। हल्का पानीमा आली लाएर टेक्यो भने चाहिँ अलिक दह्रो हुन्छ साथीहरू। हेर्दै गर्नु होला है, म चाहिँ यो काम गर्छु। साथीहरू यो मैले साबेलले लगाइने यहाँ आली, तर अलिक असहज हुँदो रहेछ। त्यही भएर मैले चाहिँ यहाँ म्याडमजीलाई चाहिँ फरुवा लिएर आऊ भनेर भनेको छु। फरुवा लिएर आयो भने फरुवाले गर्छु, अलिक सहज हुन्छ होला। अहिले चाहिँ म साबेलले नै गर्दै गर्छु साथीहरू। यसले अलिक त्यति सहज भएन क्या, अलिक अप्ठ्यारो अप्ठ्यारो भयो। अप्ठ्याराका बावजुद त काम गर्न सकिँदैन, त्यही भएर अब म्याडम आइन्जेल चाहिँ, म्याडमजी आइन्जेल चाहिँ म यही यसैले गर्छु, के भन्छ साबुनले गर्दै गर्छु साथीहरू। यहाँ चाहिँ कोदालो के भन्ने यो फरुवा आइसक्यो। म्याडमजीले नानीलाई पनि लिएर आइछिन्। अनि के ल्याएको थियो?
खानेकुरा।
अनि एभोकाडो अनि सुन्तला आएको रहेछ। अब आमा छोरीले यहाँ बसेर खाने सोचेको होला, तर मलाई सघाउनुपर्छ भन्ने कुरो चाहिँ याद छ कि छैन?
के के
अहिले म भन्छु नि के सघाउनुपर्छ। साथीहरू हेर्दै गर्नुहोस् है तपाईँहरू, म फरुवाले काम गर्छु यहाँ। अब चाहिँ मन पराएर मन पराएन, नमिठो भयो छोरी, यो त मिठो भएन नि, मिठो भएन नजान्ने। वाउ एभोकाडो धनकुटाको अझै अझै
खानु न यत्रो मोटा।
कस्तो मिठो भयो।
खानु न।
आयो, मिठो भएन छोरी, यो त मिठो चिज पो हो त।
तपाईँले कहिलेदेखि जानेको?
जमानाले
पुरै अनुहारमा पकाउनु।
हेर्नुहोस् साथीहरू, यहाँ दुःख पाएका छन् कसै कसैले मसँग आएर, हामीलाई माया लागिरहेछ।
तँलाई कोदालो नछोएको पनि कति वर्ष भइसक्यो।
त्यही त पहिले त बेसरी छोएको होइन। हामी चाहिँ मिलिमिली पालो पालो काम गरिरहेछौँ। यो अघि मैले खन्दै थिएँ, म्याडमजीले त्यहाँ त्यो माटो हालेपछि टेक्नुपर्छ नि त, टेकेको हो। अब चाहिँ मेरो पालो टेक्नु। म्याडमजी चाहिँ यहाँ यसरी, अब धेरै छैन, अलिकति छ, त्यति सक्छ भने तिमी? त्यति सक्छ, म यो टेक्छु। साथीहरू हेर्दै गर्नु होला, छोरी ऊ त्यहाँ एक्लै खेलिरहेछ बिचरा। ए त्यहाँ उसको आफ्नै संसार छ बोटुकामा। सुन्तला हालेर चम्चाले चलाएर के गरेको त्यो खेलेको? हामीले यो आली बनाउने काम सक्यौँ साथीहरू। अब हामी घर जाने, घर गएर के गर्ने? खाना खाने, खाना खाने, खाना खाएपछि अन्य कामहरूतिर लाग्ने साथीहरू।
खाना।
कामहरू पनि के के छ के के। अब आज चाहिँ अलिक घाम लागिरहेको छ। अब छोरीलाई पनि नुहाइदिनु पर्ने होला। ओ लडिन्छ है छोरी, लडिन्छ है। हट घोडा हट, हट घोडा हट, हट घोडा हट, हट घोडा हट, हट घोडा हट छोरी, हट घोडा हट, हट घोडा हट,